गत शनिबार बाँकेको राप्तीसोनारी गाउँपालिका वडा नम्बर 1 कुसुम स्थित सौरी सामुदायिक वन मध्यवर्ती क्षेत्रमा पाटेबाघको आक्रमणबाट 62 वर्षीय मरिचमान भण्डारीको ज्यान गयो। सामुदायिक वनको देशीमारे चौर क्षेत्रमा गाई चराउन गएका उनलाई पाटेबाघले आक्रमण गरेको थियो। त्यस्तै 8 कार्तिकमा राप्तीसोनारी 9 गुरुवा गाउँका 40 वर्षीय इन्द्रबहादुर खत्रीले बाघको आक्रमणमा परी ज्यान गुमाए। स्थानीय रिप्ना सामुदायिक वन क्षेत्रमा घाँस काट्न गएका उनलाई पाटेबाघले आक्रमण गरेको थियो। बेपत्ता भएको भोलिपल्ट खत्रीको शव क्षतविक्षत अवस्थामा फेला पर्यो। डिभिजन वन कार्यालय बाँकेका अनुसार अघिल्लो आर्थिक वर्ष 81-82मा वन्यजन्तुको आक्रमणबाट 2 जनाले ज्यान गुमाएका थिए। राप्तीसोनारी र खजुरामा चितुवाको आक्रमणबाट 2 जनाले ज्यान गुमाएको कार्यालयका सूचना अधिकारी टङ्क गुरुङले जानकारी दिए। मृत्यु हुनेमा खजुरा गाउँपालिका वडा नम्बर 6 का 2 वर्षीय बालक र राप्तीसोनारी 8 की एक महिला रहेको उनको भनाइ छ। सोही वर्ष राप्तीसोनारी 7 मण्डपा सामुदायिक वनमा चितुवाको आक्रमणबाट एकजना घाइते भएका थिए। दुवैजनाको चितुवाको आक्रमणबाट मृत्यु भएको थियो। सोही वर्ष बाँकेमा घरपालुवा जनावरबाट क्षतिका 43वटा घटना घट्नुका साथै राप्तीसोनारी 8मा हात्तीले ओभरी त्रिशक्ति सामुदायिक वनको भवन पनि क्षति पुर्याएको थियो। बाँकेमा चालु आर्थिक वर्ष 82-83को हालसम्म पाटेबाघको आक्रमणमा परी 2 जना पुरुषले ज्यान गुमाएका छन्। डिभिजन वन कार्यालय बाँकेको आर्थिक वर्ष 82-83को हालसम्म वन्यजन्तुको 10वटा बोका, खसी, पाठा र 8वटा बाख्रा, 6वटा बङ्गुर, 3वटा भेडा, 3वटा बाछा र 3वटा गाई गोरुको मृत्यु भएको जनाएको छ। चालु आवाको हालसम्म बाँकेमा कुल 29वटा घटना घटेको सूचना अधिकारी गुरुङले जानकारी दिए। तीमध्ये सबैभन्दा धेरै राप्तीसोनारी गाउँपालिकामा 16वटा घटना घटेका छन्। यस्तै बर्दियामा साउन 30 गते गुलेरिया 12 भैँसियाकी जगतरानी थारू, भदौ 29 गते गुलेरिया 12 टडुवाकी कविता मोक्तान र मङ्सिर 12 गते गोपी थरुनी, पुस 1 गते 12 बर्दिया 10 डफैयाका दिनेश थारू र पुस 9 गते पार्वती डाँगीले चितुवाको आक्रमणबाट ज्यान गुमाएका छन्। डिभिजन वन कार्यालय र बर्दिया राष्ट्रिय निकुञ्ज क्षेत्रमा मात्रै पछिल्लो 5 वर्षमा 12 जनाको ज्यान गुमाइसकेका छन्। यस्तै पुस 15 गते मधुवन 2 कोठिया गाउँकी 17 वर्षीय विनिता परियारले पनि बाघको आक्रमणबाट ज्यान गुमाएकी छन्।